ल हाम्रो तयारी भइसक्यो। अब यति भयो त। अब यतातिर माना चामल अनि दियो। ल अब हाम्रो पकाउने कार्यक्रम जारी, पकाउँदै गरेको है। अब हाम्रो फर्स्ट चरणको, पहिलो चरणको खाजा खाने क्रम जारी छ। अब
लाइएछ माया
ए हाम्रो झिल्के नाच भन्दा नाच्दैन, नाच भन्दा नाच्दैन, नाचेपछि ख्याल कम्बर भाँच्दैन, माया जाल बुन्छु म।
Yograi 9 Vlog.
Hello everyone, नमस्ते अनि welcome back Yugraj 9 vlog YouTube च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
Yograi 9 Vlog.
हिजो आज हामी चाहिँ एकदम व्यस्त छौँ, काम त्यस्तै छ अनि सन्चै हुनुहुन्छ होला है तपाईँहरू। अनि तपाईँहरूतिर के छ, पानी कतिको परिरहेको छ साथीहरू? तपाईँहरूले चाहिँ कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। हाम्रो त्यो चाहिँ अहिले लगभग हप्ता दिन जति भइसक्यो लगातार पानी परेको परेको छ, बिजोक बिजोक पाइरहेको छ हामीलाई चाहिँ। अनि अझ पनि संसारी गर्नुपर्ने छ, अब एकछिन पानी पर्छ होला, थाहा छैन। अनि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूले चाहिँ मेरो च्यानललाई माया गरिराख्नु भएको छ अनि त्यसपछि मेरो च्यानललाई ग्रो गराइराख्नु भएको छ। भर्खर मात्रै मेरो चाहिँ च्यानल चाहिँ 100K कहिले पुर्याउने होइन, 100K चाहिँ अब पुग्छ बिस्तारै, तपाईँले पुर्याइदिनुहुन्छ भन्ने मैले आश गरेको छु। 1K subscriber cross भइसकेको छ अहिले चाहिँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ। अहिले चाहिँ साथीहरूले कमेन्ट ठोकिराख्नु भएको छ, यसरी नै भिडियोलाई चाहिँ कमेन्ट ठोकी ठोकी गर्नु होला, भिडियो लाइक गर्नु होला होइन। ल यस्तै छ साथीहरू, मैले चाहिँ मेरो च्यानललाई चाहिँ 1K पुर्याउनु चाहिँ कति धेरै सकस गरेर बल्ल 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 1K पुगिसकेको छ। अनि अब चाहिँ वाच टाइम त्यसपछिबाट अझै त्योभन्दा 100K पुर्याउनु चाहिँ लक्ष्य हो मेरो होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला अनि भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। अनि अर्को कुरा, अहिले चाहिँ विशेषमा कार्यव्यस्तताको कारणले गर्दाखेरि नियमित भिडियो हाल्न सकिरहेको छैन, त्यस्तै हो। घरि इन्टरनेटको समस्या हुन्छ, घरि भिडियो एडिटिङको समस्या हुन्छ, एडिट गर्न पाउँदैन, भ्याउँदिनँ, टाइम हुँदैन, अनि घरि म कहाँ पुगेको हुन्छु अनि एकदम व्यस्त भएको कारणले गर्दाखेरि भिडियो एडिट गरेर Regular video हाल्न पाइरहेको छैन।
Yograi 9 Vlog.
त्यस्तै छ, समयले साथ दिएसम्म भिडियो रेगुलर आउने नै छ भन्न चाहन्छु। अनि अब आज विशेष हाम्रो शनिबारको दिन, शनिबारको दिन संसारी गर्नुपर्छ भन्छ। हरेकका देवी देवताहरू पनि हरेक कुरा मान्नुपर्ने हामीले, देवी, त्यसपछि सिकारी, उभौली, उधौली, अनि त्यसपछिबाट अब आएर के भन्छ अरे यो संसारी। अनि आज हामी चाहिँ संसारीको लागि उता कहाँ पुग्नुपर्ने हुन्छ अनि पर जानुपर्छ। त्यही भएर संसारी गर्नको लागि त यसो घर सार लिप्नु पऱ्यो, घर चोखो नितो बनाउनु पऱ्यो, तर पानी चाहिँ थोपो पनि छैन। अनि पानी पनि थोपो पनि नभएको कारणले म माथितिर पानी हेर्न हिँडेको, यता माथितिर माथिल्लो गाउँतिर खालि पानी खुस्काइन्छ, अनि त्यही भएर माथि माथितिर जाँदैछु साथीहरू। ल भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला। अझै हाम्रो त्यो संसारीको विधिहरू के के हुन्छ अवश्य पनि तपाईँहरूलाई म अपडेट गराउने नै छु। भन्दै भिडियो चाहिँ हेर्दै गर्नुहोला। Hi guys. ल साथीहरू, पानी पहिले चाहिँ रोडभन्दा मुनि चाहिँ काट्ने गरेको पाइएको थियो, अहिले चाहिँ माथि रोडभन्दा माथि तल चाहिँ मैले काटी ठोकेर गएँ। अनि अहिले चाहिँ यतातिर पाइप काटिएको रहेछ, अनि पाइप काटिएर अनि यो मजाले जाने धारा चाहिँ यसरी जोडिराखेको पाइएको छ।
Yograi 9 Vlog.
पानीले पनि के छ, हामीलाई पनि दुःख दिनुपर्ने। पानीले चाहिँ कस्तो भन्दाखेरि तल्लो धारा पनि एकैचोटि सिद्धिन्छ, माथिल्लो धारा पनि एकैचोटि पिलित्तै जान्छ। यो चाहिँ सबैभन्दा विडम्बना भइरहेछ हाम्रो मदौलेको लागि, पानी खानको लागि यति दुःख भइरहेको छ। यो साथीहरूले नबुझिदिएको हो या जानी जानी यो अटेर गरेको होइन, यो चाहिँ हाम्रो मजौलेको शाखा लाइन रहेछ। यो चाहिँ शाखा लाइन, यो चाहिँ हाम्रो मजौले जान्छ मेन लाइन हो यो होइन। अनि यो यहाँबाट चाहिँ हाम्रोमा तलतिर पानी जानुपर्ने, अनि हिजोबाटै पानी तलतिर गएको छैन। यो चाहिँ यहाँ पाइप काटिएको रहेछ भर्खरै, यो चाहिँ सायद उहाँहरूको पाइप होला यो होइन। अनि यो के हो यो मैले अझै बुझ्न सकिरहेको छैन। कति दुःख दिन्छ यार हामीले चाहिँ। उफ, जिन्दगी त बिजोग छ जिन्दगी, के हो यस्तो भनेर भनी साध्यै छैन। तलतिर थोपो पनि पानी चुहेको छैन, यतातिर चाहिँ पुरा यत्रो यत्रो पाइपबाट माथितिर फोन गर्दा पानी आइरहेको छ भन्छ, यतातिर पानी छैन। ल हेर्नु, यत्रो पानी आइरहेको छ यहाँनिर। यत्रो पानी आउँदाखेरि हाम्रोमा चाहिँ थोपै नचोर्नु पर्ने के हो यो? यो त हाम्रो मुख्य शाखा हो, हाम्रो यो मेन लाइन हो हाम्रो है। यो त बिजोग रहेछ, यो के हो यो मलाई थाहा भएन। ल ठिकै छ, मैले त पानी जोडेर जानुपर्छ किनभने आज घरमा थोपो पनि पानी छैन। अहिले भर्खर पिउने पानी पनि छैन घरमा। त्यसैले अब यसलाई चाहिँ मैले यतैतिर व्यवस्था गर्नुपर्छ। मजालेमा चाहिँ विशेष गरेर मान्छे जन्म भएर यस्तो बिजोग भएको हाम्रो। ल मैले चाहिँ पानी यहाँ जोडिसकेँ, हाम्रो पाइप चाहिँ टुक्रै टुक्रा भएर छ। अब विशेष गरेर हामीले चाहिँ अब नयाँ पाइप ल्याएर चाहिँ पुरै यसलाई चाहिँ एकचोटि रिपेयर गर्नुपर्ने अवस्था आएको रहेछ। सायद यो रोड खन्दा हो कि या कहिले हो यसरी पाइप चाहिँ टुक्रा टुक्रा भएको, यो सायद रोड खन्दा नै होला। अनि मैले पानी चाहिँ यसरी जोडेँ, अब यो फेरि पनि यो फुस्किन्छ नै होला। त यहाँ त्यस्तो सकेट हालेको रहेछ, अनि पानी चाहिँ बिजोग छ। ओहो, यो चाहिँ काउले ठ्याक्क कहाँ भन्दाखेरि त्यो लास्टको घरभन्दा माथि, लास्ट घरभन्दा थोरै माथिको रोड ठ्याक्कै माथि चाहिँ रहेछ हाम्रो मजौलीको साथीहरू। तपाईँहरू चाहिँ चुपचाप बस्दै गर्नु सबैजना घर घरमै होइन, पानी हेर्न नआउनुहोस्। अनि पानी आएन भन्दै बस्दै गर्नुहोस्। पानी चाहिँ यस्तो हालत भइरहेछ पानीको बाटोतिर, रमाइलो छ, यस्तै छ। अहिले चाहिँ पानी गइसकेको तलतिर, अब पानी चाहिँ सायद तलतिर भर्न पाउनु होला। ओहो हो हो, बिजोग पनि कति बिजोग हो पानीको। यो घरभन्दा माथि, यो रोडभन्दा माथि यहाँनिर चाहिँ पाइप टुक्रिएको रहेछ। अनि यस्तैबाट यहाँ खुस्काएर पानी यो घरको लागि यहाँ जोडिँदो रहेछ। अनि यो कतिको उचित हो, यो मेन लाइन चुडाएर पानी खान कतिको उचित हो? तपाईँहरूले पनि कमेन्ट गरिदिँदै गर्नु होला साथीहरू है। यो मजौलीको दुई धाराको पानी हो यो चाहिँ। अनि यस्तो जिन्दगी बेहाल छ, बेहाल छ, बेहाल। अब सायद म चाहिँ अब फर्किन्छु, अब म चाहिँ फर्किनु पर्ने हुन्छ तलतिर। ल म फर्किएँ है साथीहरू, अब भरे हामी चाहिँ हाम्रो कार्यक्रमतिर भेटौँला। ल है साथीहरू, हामी चाहिँ फेरि हिँडेको संसारी पूजा गर्न। अब मैले त यहाँ के के बोकिरहेको छु भाँडाकुँडामा है, सबै कुरा बोकेको छ, यत्रो भाँडाकुँडा पकाइहाल्नु पऱ्यो। अनि चिजबिज यता छ, प्राणीहरू अब सबैजना कता कता हुनुहुन्छ।
Yograi 9 Vlog.
म चाहिँ पानी सानी बनाउँदा ओर्दा पानीले दुःख दिएर दुइटै धारा चाहिँ पिलित्तै गइआएको। अन्त दुईवटै धारा चाहिँ बिहानदेखि पानी बनाउँदै बनाउँदै आइयो। अनि यो चिज प्राणीहरू चाहिँ कराइरहेको छ भोकायो के अरे। ल अब हामी चाहिँ यहाँबाट उहाँ पारीबाट आइयो, गाउँबाट, मेरो घरबाट उहाँ पारी मेरो घर त्यहाँबाट। अनि हामी चाहिँ उहाँ तल यो डाँडाभन्दा तलतिर जानुपर्छ। अब साथीहरूले के के तयार पार्दैछ त्यो थाहा छैन। जस बोक्नु चाहिँ हामीले चाहिँ यसरी बोकिएको छ। यहाँनिर अन्य अन्य सामग्रीहरू चाहिन्छ भनेको डाडु निउ के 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 हुन्छ। मा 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 गरे गरेको छ बिचरा। मर्न जानु के मनपर्छ, कसलाई मनपर्छ र? अनि उनीहरू चाहिँ मर्न हिँडेको यिनीहरू चाहिँ। अनि यिनीहरूलाई थाहा छैन। ओ बाब्रे, ए यो त पप्पी पो त, पप्पी पो त होइन, कहाँ हिँडेको त? यो सब यो गाउँको डनहरू यिनीहरू फटाहरू। ल गाइजहरू, हामी चाहिँ आइपुगेको, आइपुग्नु लाग्यो। टाउको चाहिँ दुखिसक्यो। पोहोर हामी बसेको ठाउँ यहीँ हो। यहाँ अब आज पनि यतैतिर बस्ने। अनि यो भाँडाकुँडालाई चाहिँ सायद यतै राख्नुपर्छ कि, किनभने भरे यतै चाहिन्छ।
अनि अब हाम्रो काम कुरा सुरु हुन्छ। हाम्रो पारी एउटा थपना, हाम्रो पारी गर्ने ठाउँ छ पारी। मा यो प्राणी कराएको करा गर यो जन्तु
Yograi 9 Vlog.
भाँडा कुँडा हाँडा भाँडा यतातिर, चिजबिज यता, चुला यतातिर छ, पोहोरकै चुला रहेछ। अब हामीले चाहिँ यहाँबाट पारी लाउनु पर्ने हुन्छ। पानी यहाँ तल रहेछ, राम्रो पानी रहेछ यहाँ तल चाहिँ, अझै पनि पानी छ त यहाँनिर पानी छ। अनि हामी चाहिँ अहिले यतातिर हाम्रो कार्यक्रम गर्नुपर्छ। हाम्रोमा पारी, उहाँ पारी छ। हामी प्रकृति पूजक। अब फेरि पनि जङ्गलतिर पोहोर खनेको बाटो रहेछ अलिअलि। अनि हाम्रो थाम थपना यता छ। अनि चाहिँ त्यस्तो केही हाम्रो देउता सेउता हुँदैन, यस्तो हुने हो। अनि यस्तो हाम्रो देउता, हाम्रो त भगवान् हुँदैन, देउता हुन्छ। खतरा खतरा देउता छ यतातिर, पोहोरको देउताहरू यहाँ। हाम्रो देउता यस्तो हुन्छ है साथीहरू, ढुङ्गा ठड्याएपछि हाम्रो देउता भइहाल्छ। ढुङ्गा ठड्याउने देउता गर्ने। हाम्रो चाहिँ त तयारी भइसक्यो, सरसफाइ गरिसकेको छौँ हामीले। हाम्रो 7जना देउताहरू छन्, यो देउताहरू। अनि अब लछुङपा आइपुग्नु भएको छैन, अनि त्यहाँ लछुङपा चाहिन्छ धामी। अब धामी आइपुग्नु बाँकी, कतातिर आइपुग्नु भयो थाहा छैन। सायद अब धामी आउने बित्तिकै चाहिँ हामीले हाम्रो काम सुरु गरिहाल्नुपर्छ। हामीले सबै कुरा ठिक पारिराख्नुपर्छ। अनि धामी आइपुग्ने बित्तिकै अनि हाम्रो देउताहरूलाई त खुसी पार्नु पऱ्यो। अनि हामी चाहिँ हाम्रो काम सुरु गरिहाल्छौँ। पारी चाहिँ आगो बाल्ने काम हुँदैछ, यसले पन्साउनुपर्छ, अहिले त चिप्लिएर लडिन्छ। पारी चाहिँ आगो बाल्ने काम जारी छ। यो रुख चाहिँ अलिक यहीँ आउनु पर्ने होइन विजय?
नजिक हुन्थ्यो है।
यो यहाँनिर आगो बाले फुत्तै पारी तर्न सजिलो हुन्छ नि त। यत्रो घुम्दा ओर्दा त निकै टाढो छ त। पहिले त पानी, पहिले पनि पानी यहीँ थियो है, छ नि त। त्यो अलिक माथि थियो,
माथि त्यो उहाँ थियो होला त्यहाँनिर यसो लानु मिल्थ्यो त्यो
ए उहाँ माथि थियो। ए अहिले निकै निकै तल पो झरिगएछ त।
खोलेर
यो चाहिँ सुके पोखरीको रोड खन्दाखेरि कहीँ नभएको बाढी उर्लिएर आयो, अनि त्यसपछि पानी पनि तल दबेको छ। ए ल, म पारी सरसफाइ गरेर यहाँ आएको छु। अनि अब म चाहिँ तल पानीमा झर्दैछु। यतापट्टि पानी कस्तो छ, यस्तो यस्तो भिर पाखा पखेटामा
Yograi 9 Vlog.
बसिराखेको छ। यहाँ ढुङ्गा छ, शीतल। काम गर्नु अल्छी लाग्यो भने चाहिँ गर्मी हुन्छ, यहाँ आएर बस्नुपर्ने रहेछ। यसो गरेर अब यहाँ चाहिँ म चाहिँ तल पुरै झर्न लागिरहेको छु। यहाँ तलतिर यत्रो यत्रो भिर छ, अनि पानी चाहिँ पलाइरहेको छ। अनि म चाहिँ तलतिर धारातिर हिँडेको। अब म चाहिँ यहाँ बसिरहेको छु। यहाँ बिस्तारी मेरो खुट्टा चाहिँ सरर सर्दैछ। अनि फ्लुट लडी झर्छु होला म चाहिँ। चिसो छ होइन पानी। ल म पनि अब यहाँको चिसो पानी चाहिँ कल कल पिउनलाई हिँडेको, भतिजो त्यहाँ छ। यस्तो पानीमा पहिले त हामी खुब खेल्थ्यौँ हौ साथीहरू, हिजो त अब बुढो भइयो। यस्तो चिपचिपाउँदो पानी हुन्थ्यो, यसरी आल खन्ने आल खन्ने। अब अहिले चाहिँ त्यो फर्सीको पातको डाँठ हुन्छ, त्यो फर्सीको पातको डाँठ चाहिँ काटेर ल्याउने अनि नाला बनाएर लाने हो नि त। अन्त बुढो भइएछ, यसरी खेल्ने दिनहरू पनि गए
त्यो चाहिँ पिलो बनाएको नाला।
होइन। नाला मजाले खोलामा त त्यस्तो गरेर त कहाँ अब झन्डै गोकुल चाहिँ पुर्याएको त एकचोटि त। यसरी माथिबाट दह बनायो, अनि त्यसपछि भित्तै भित्ता भित्तै भित्ता भित्तै भित्ता जोड्दै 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 के यसरी त्यो पाइप गाँच्दै गाँच्दै तल पुर्याएको। खतरा जाँदो रहेछ ओह्रालोमा त पानी त्यस्तो भए पनि।
ल यहाँ चाहिँ हाम्रो पानी छ। यो चाहिँ यहीँ भित्रैबाट आएको पानी हो। यो चाहिँ मूल मुख्य यहीँबाट निस्केको पानी हो यो चाहिँ। अनि यसपालि चाहिँ यहाँ तलतिर धारा छैन रहेछ के अरे, पोहोर चाहिँ यहाँ तल धारा थियो, यसपालि त धारै छैन रहेछ। कहाँ धुने त यसपालि? यसपालि त धारै छैन रहेछ विजय, बाढीले। ओहो, यहाँ त वर्षेनी बाढी आउँछ कि माथिबाट। अनि यहाँ पोहोर चाहिँ धारा थियो, यसपालि धारा पनि छैन रहेछ। कहाँनिर यसपालि धुने होला त त्यसो भए? यो पिँडालु खानु मिल्दैन, यो गाभा के अरे यो माने
यो त माने हाला पिरालो होइन हाला भन्छ।
माने
कहाँ धारा बनाउनु लगी त हाल्यो।
धारा त बनाउनु पर्थ्यो है आजलाई त, भरे धुन सजिलो हुन्छ कि। यहाँनिर सानो धारा छ, अब यही खोलैमा चाहिँ फोहोर नपारौँ कि भन्ने हाम्रो उद्देश्य हो है। अनि चाहिँ यस्तोबाट पानी पो फला त यहाँ कहाँ भित्रबाट पानी आएको छ। म पानी खान्छु, कस्तो छ पानी चाहिँ, कल कल पानी, ल कल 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 पानी यस्तो मिठो छ है। यो चाहिँ मूलबाटै उब्रिएको पानी, जराबाटै। ल हाम्रो भतिजो पारी छ, उता देउताहरूलाई चाहिँ खुसी बनाउने काम सुरु उसको। अनि म चाहिँ यताबाट यहाँ म चाहिँ यहाँ यसो गरेर बसिरहेको छु यहाँ रुखमा, किनभने हाम्रो गाउँको संसारी चाहिँ स्वाट्टै एउटा पारी तारिदिनु भनेर। अहिले मासतिरको मान्छेले थपेर ढुङ्गाले किच्याउनु बेर छैन, त्यही भएर अलिक बिस्तारै बोल्नुपर्छ। अनि म चाहिँ रुखमा यहाँ तोरण सोरण ठिक्क पारेर बसिरहेको छु। तल त्यत्रो, यहाँ तल झऱ्यो भने यत्रो ऊ छ, यी यहाँ माथि छु। यो चाहिँ म के को रुख अरे, काभ्राको रुखमा। यतातिर चाहिँ काम कुराहरू हुँदैछ उता। अनि यहाँ डोरी तोरण चाहिँ मैले यहाँ पक्रेर पुरा यसो गरेर बसेको यहाँनिर। अब उता खली हुन्छ, त्यसमा यो फुत्त फालिदिनु पऱ्यो भनेर के के गर्ने। एकचोटि बिजाइ यो समात ल, अनि म पनि उतै आउँछु। यसलाई चाहिँ मैले पारी फालिदिनुपर्छ अब। ल हामीले चाहिँ यता पारीबाट यताबाट अनि डोरी तानेर यसरी हामी चाहिँ उँभौलीलाई चाहिँ यसपालिको साल चाहिँ पारी तारिदिएको, खोला पारी। यो खोला यहाँ छ, अनि यो खोला पारीबाट उहाँ पारी उता तारिदिएको। यहाँबाट कुचो सुचो, यो चाहिँ कुचोले बढार्ने होला, उसले बढार्दै जाने हो कि के गर्ने हो। कुचो झुन्ड्याइदिएको छौँ ओह्रालो पारेर। अनि उहाँ पर छ अर्को कुचो चाहिँ फुल फलेदोहरू राखिदिनु पर्दो रहेछ। म चाहिँ यहाँबाट झर्छु। यस्तो बाटो छ, टक्क बिसाउने ठाउँ। अहिले पानी पऱ्यो भने चाहिँ बिजोग पार्छ। के छ मालिकको खबर? सुतेको मालिक तिमी देउता अहिले एकछिनको।
पात ल्याउनु न एउटा दुईटा छ त्यहाँ ऊ गर्नु
के को पात? कहाँ छ केरा? मामी जानुहुन्छ? माइला मामी
ल्याउनु चाहिँ सिन्दुर म यता टकटकाउँदै गर्छु, उहाँ लाउँदै पनि गर्नुपर्छ। अलिक
अलिक हान्नु सकिन्छ, निकै अग्लो छ जस्तो मान्छे।
के गरेर पाते बाङ्गो भइदियो, मै बाङ्गो भइसक्यो।
को कराउँदैछ? बुढा खोजिरहेको छु भन्छ। ए जय सर रहेछ। म त के फेरि डाँडा गाउँको आइपुग्यो क्या हो, बाजे हुँदा त खुरुक मरिएर भन्छ।
बुढा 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 खेलिरहेको छ।
भान्जौ
होइन त्यो
ल हाम्रो तयारी भइसक्यो अब।
अब चाहिँ भान्जा यहाँ
यति भयो यता। अब यतातिर माना चामल अनि दियो
भनेकै त लाउनुपर्छ होला कि भनेर भन्छ। अब
दियो साक्षी छ है यहाँनिर हाम्रो भनेर चाहिँ यो हामीले गरेको भनेर देखाउन दियो बाल्नु भनेर छ।
यो दुर्पा साँची राखेर भनेर
त्यो पातोमा फुल पार्छ, 4 दिनमा गएछ भने त मेटासी धाने पनि काम छैन।
ल यता चाहिँ हाम्रो पुरै यो कोइला चाहिँ तयार भइसक्यो है हाम्रो, यो चाहिन्छ कोइला अहिले। पारी जानुपर्ने मामी।
ओसारे ओसारे गर्नुहोस् न।
ए लु म ओसारिहाल्छु नि, त्यताबाट त छैन होला मामी बाटो, उ त्यो माथिबाट।
दियो सबै कुरो ल्याउँ अब।
अब 82 सालमा मकैको बिउ
पानी
यता हाम्रो दाइहरू चाहिँ टप्पर दुना सिलाउँदै हुनुहुन्छ यता।
होला अनि मान्छेको
अब हामी चाहिँ यो बोकेर हिँड्नुपर्छ जस्तो। विजय ल चाहिँ कन्ने केटाले पाल्नुपर्छ अरे, हाम्रो विजय चाहिँ कन्ने केटा हो।
के त
ल दियो बालिसकेको है हामीले यहाँनिर। अब परेवा चाहियो यता, पाठा
परेवा यहाँ परेवामा जाउँ, यहाँ त भन्दा त्यसलाई अहिले लास्टमा उता गर्ने।
परेवा कता? यता परेवा, परेवा
अब धुप चाहियो भन्दा
कन्ने केटाले बालेको बत्ती यो दियो बलिरह, बल्छ होला अब।
होला
अलिक सानो भयो क्या है, तर बाँच्छ होला।
ठिकै छ। हुन्छ हुन्छ भन्दा धेरै बेर पर्दैन।
हजुर भेटी यहाँ होला, यहाँ होला होइन र? भरे त कतिखेर अहिले अब यहाँ हामी यो गर्दै गर्दै भरे यो गरौँ न। हाम्रो पाठा यता पऱ्यो उता, यहाँ चाहिँ दियो जलाइसकेको छौँ। अनि यता हाम्रो सुरु भइसकेको छ अब।
7:30 भएको तिमी माई हो, तिमी के बनाउँछ र तिमीले
हजुर
अब बातीको काममा आएको अरे। पाठा पनि मनाउँदै गर्नुपर्छ होला अलिअलि।
पाठा पाठा पाठा
लाइटर मल्दै कहाँ जानुभयो?
लाइटर
तपाईँहरू पर्दैन होला।
खोइ पर्दैन भयो हजुर।
पाठा यता यता
मेरो पाखे साँची राखिकन तिमीलाई के र लिङ्गो गरिकन तिमीलाई के
यो आएन है यसपाला, सूचना दिएकै हो नआए।
हामी चाहिँ धुप बाती अक्षता सबै कुरा यहाँ यी चढाइसकेको छौँ।
साँची राखिकन तिमीलाई के
अब आज चाहिँ जस अगरबत्ती धेरै भएछ, बनै मकमक बास्ना आउने भयो। संसारी खुसी भएर जाऊ।
छोरा लिङ्गो गरिकन तिमीलाई के
अब यो यता यो डोरीबाट उता नजाऊ, नफर्क, यतै आऊ, यहीँ बस यतैतिर। ल है संसारी, फेरि तिमीलाई अर्को साल भाग दिउँला। यता परियाहरू चाहिँ कामिरहेछ, थर कामिरहेछ, जाड भयो क्या अरे यिनीहरूलाई। एकछिन आगोमा पस्नुपर्छ, न्यानो भइहाल्छ नि एकछिनमा।
शत्रुको तरफ नेतृत्व आस गराइदिने तिमीले के बनाउँछ र सात भयो।
ए देउता उडेर भाग त उडेर त।
के आयो फेरि भूत आयो कि हेर तिमी के छ खरी हो तिमीलाई के
आगो एकै ठाउँमा हुँदैन होला, फाल्टो बाल्दै गर्दा हुन्छ।
तिमी
पाठा पऱ्यो के पऱ्यो र कुखुरा पऱ्यो भने
सात संसारी सात भएको तिमी छोरा भान्जा एउटा बाती पो चाहियो कता
ए यहाँ छ बाती, बाती यहाँ छ मामी।
एउटा फेरि बाल्नु पर्यो, के गर्नु, फेरि चढाउनै पर्यो। लाइटर घर गर्ने तिमी रखवारी हो तिमी
ए
केही तिमीले के हराम गर्ने जताततै आगो बाल्नु पनि डर मर्ने। होस् जले। हजुर
अहिले त अब त जाँदैन कोही पनि
के ताने तान
खानु खोजे खोजे गर्छ त।
हुन्छ हजुर। पाखा पनि लानु छोड्छु अब।
ल अब हाम्रो पूजा ढलिसकेको छ। अब रखवारीलाई बाँकी रहेछ यहाँनिर। अब यता हामीले यता संसारीलाई गरिसकेका छौँ। अब संसारीभन्दा पछाडि यता पाले रखवारीलाई बाँकी। यहाँ रखवारीको लागि चाहिँ यहाँ छ एउटा प्राणी।
खै कुरो पाखा खुन्नु लाउँ के अरे है, यो भालेको मात्रै लाउँ के अरे, टिका चाहिँ लाउनै पर्छ सबैले, तर यो भालेको मात्रै लाउँ, परेको लाउनु पर्छ। यो
ल अब हाम्रो पूजा ढलिसकेको छ। अब हामीले होमा सारो चढाउनु बाँकी हुन्छ यसलाई चाहिँ यतातिर अब यो यसको लागि फेरि यहाँ पकुवा चढाएर अनि धुपबाती फेरि धुप लगाएर अनि मात्रै हाम्रो आज काम सकिन्छ।
टिका लाउने
अब पारी चाहिँ हामी तरेर सबै कुरा गरेर अनि चाहिँ काम हाम्रो करिब करिब समाप्त हुन्छ। त्यसमै पानी भएर ल्याऊ। ए धुनु त रहेछ। ल हाम्रो अब यतातिर लगभग तयारी भइसकेको छ। यतै हाम्रो यता वापा चाहिँ यस्तो छ।
के मान्छे घिउ ओर्नु मासिनुको लागि अरे।
अनि यतातिर यता के भन्छ अरे परेवालाई चाहिँ, यो चाहिँ परेवा।
दाजुभाइ वंशमा देश पृथ्वीभरिकोमा
अनुहार त दाइको त देखिएकै छैन अघिदेखि नै, दाइको अनुहारदेखि।
म चाहिने मान्छे
1 अरब 66 करोड 20 हजार
तर म नौलो मान्छे।
नौलो मान्छे हो, तर हाम्रै गाउँको, अब हाम्रै गाउँको हुनुभएको हो। ल यतातिर हाम्रो पाहुनाहरू हुनुहुन्छ। अनि हाम्रो यतातिर तयारी भइसक्यो, अब होमासा चढाउनु बाँकी छ।
म मार्छु भोलिको दिन।
ल यत्तिको भइसक्यो हाम्रो पाठै चाहिँ।
चाइना र भारत
मेरो चाहिँ यो भाग परेको थियो है, यो भाग मैले यति बनाइसकेँ, कालो भएर डढेर। दाइले पनि उता सक्यो, दाइले त दुईवटा भयो परेवा पनि दुईवटा, त्यसपछि एउटा भाले।
20,000
बाले
त्यसरी मान्छे मरेको कति मर्दो रहेछ मान्छे।
ल सकिसकेको छ। यो चाहिँ अब कसैले चाहिँ पाठीलाई चाहिँ पाठीले बिसाउँछ, त्यही भएर उहाँले चाहिँ उहाँ छुट्टै, हामीले यता छुट्टै व्यवस्था भइसकेको छ।
रुस र युक्रेनको युद्धमा
तर यसको अनुहार त पुरै के भएको यस्तो भएको त, यो त धेर खरिएछ के,
लाथैमा
अलिकति आगोमा धेर बढी भयो, आगोमा बढी भयो।
पुरै यस्तो भइगयो त खरिएर त। ल अब हामीले धुनु लगिसक्यो, मैले यसलाई पनि लिएर जानुपर्ने हुन्छ र तलतिर।
चुडाउँदै चुडाउँदै के ठिकै गर्छ, चुडाउँदै त। के भन्छ हाम्रो लेखा सर, घन्टी लानु भन्छ त।
ल हाम्रो शिकार तयार भइसक्यो साथीहरू। यहाँ हामी चाहिँ धमाधम छौँ है। यता खाने पानीको नाला
मसला ऊ त्यहाँ होटल अलग्गै छ है।
भलाक बनाएको
भला मसला सबै कुरा छ क्या।
मासु है, मासु काट्दैछु। ब्लक।
ए के गरेको पनि अनि मागेको पो
अब सही कुरोमा
उद्धो त्यहाँ उभिरहेछ, भोलि उभिरहेछ। त्यो एक गरी गएको त। म पनि हेर्दिनँ अरे के गरेको?
भलक भलक बनाऊ भलक।
ल्याएको होइन खान्छ।
कोही खाँदैन होला भन्दा यत्रो पकाउँछ, अलिकति ज्यादा दिन्छ।
ल अब हाम्रो पकाउने कार्यक्रम जारी, पकाउँदै गरेको है। अब हात पनि फोहोर फोहोर छ यस्तै। अब त्यहाँनिर चाहिँ समातियो।
संसारीमा पकाउने
संसारीमा चाहिँ संसार घुम्दै यहाँ आइपुगिन्छौँ हामी खालि। हाम्रो जयसरले पकाउँदै हुनुहुन्छ यतातिर। ए अघि ए ऊ छ है, मैले टमाटर मेरो सानो खालको टमाटर ल्याएको छु मैले।
क्याम लगाइदिनु कि नलाइदिनु?
त्यहाँ पर्दै दाँत कुदिन्छ बुढाबुढी मान्छेको। ल दामी पाक्दैछ है हाम्रो यहाँ। पुरा वन भात जस्तो, उहिले खुहिले यस्तै वन भात भन्थ्यो, वन भात हाल खोला आउँथ्यो त हौ मान्छेले वन भात खानु पनि।
खुब रमाइलो हुन्छ है त्यहाँदेखि पकुनाना हुँदा पनि सधैँ आउँथ्यो।
यता चाहिँ कुखुराको, यो चाहिँ भालेको मासु पाक्दैछ। आमा नुन त साफै लाउनु भयो त। अनि यता चाहिँ हाम्रो पाठीको मासु छ। यो चाहिँ यो ब्रेन हो, यो ब्रेनलाई पनि पोलिदिनु पऱ्यो भने दाइले खानुहुन्थ्यो होला,
न्युरोमा लानु, न्युरोमा
न्युरोमा लानु। ल हाम्रो तरकारी यता चाहिँ पुरै पाकिसक्यो है, यत्रो पौडी खेल्न थाल्यो यहाँनिर कुखुरा,
पाक्यो भन्न पनि सक्यो त, पाकी पनि सक्यो र।
यहाँ भाले पौडी खेल्दैछ यस्तो आगोमा।
बोलेकै यहाँ रहेछ
हाम्रो चाहिँ पुरा यस्तो यो चुले आगो।
यो ओह्रालो
हामी चाहिँ यहाँ जङ्गलमा आएर पूजासुजा गरिसकेर अनि यताको संसारलाई पारी पठाइदिएर अनि हामी चाहिँ वारी बसिरहेका छौँ। अनि अब हामी हाल खोला भन्ने ठाउँमा छौँ है। यतातिर चाहिँ बारी अब अहिले यता चाहिँ केही खेतबारी गर्नु छोडिएको छ, ल यो पाकिसकेको छ। हामी चाहिँ पिकनिक खाएको भन्ने चाहिँ अलिक भन्न मिल्दैन।
अनि यतातिर पुरा यो
चिन्ता पनि रोग हो नि।
अहिले खानुपर्छ।
मजाले पाक्दैछ यता। अनि भोक लागिरहेको छ, अब के खाउँ भन्दैछु हौ।
सबभन्दा ठुलो रोग भनेको चिन्ता।
भुजा खाऊ न चिउरा।
चिउरा खानु र भोक लाग्यो त फुपै, के छ?
भोक लाग्यो अब के खान्छ खोर्सानी?
जाँड छैन,
डाँडाबारीको ठुल्नी लु के ल्याएको देऊ देऊ।
खोर्सानी ल्याएको छु, रक्सी निगार ल्याएको छु, खानु
यहाँ छैन।
यो
नि। ल ल खाऊ।
यो भाइलाई दिनु, भाइलाई।
जाँड छ
यहाँ छैन,
अब केही अरू त ल्याएको छैन, के
अरे, जाँडले त केही ल्याउनु भएको छैन मेरो फुपै।
छैन न।
ए मेरो
एउटा छ मैले अब के खान्छौ त गरेँ।
अस्ति लिएको होइन होला।
फुपै हँसिलो हुनुहुन्छ,
हँसिलो रसिलो
यो खानु तपाईँ।
तर डाँडाबारी ठुल्नी भन्दा साह्रो रिसाउँछ।
बस्नु। ए ठुलिनी यो खाने अरे कुमार।
साँडे पो गर्न थाल्नुभयो त। अब हाम्रो फर्स्ट चरणको, पहिलो चरणको खाजा खाने क्रम जारी छ।
पहिलो
अब
है अलि चिउरा खानुपर्छ कि उम्लिँदै गर्छ, यो त टाइम पास हो कि।
अँ के खाने भन्दा
चिउराले पनि सेक गर्छ।
लड्यो भने पनि सेभ गर्छ चिउराले। खोलाको गडाममै गयो भने चिउरा आयो भने
त्यति चाहिँ भन्दा मलाई
10 जना हौ पुग्यो त केटा
10 जना भइसक्यो।
भयो होइन? सुप हालिदिउँ।
अब के गर्यो, अलिअलि चिउरा लगाउँ यहाँ।
अँ लाउनु लाउनु।
ए झिँगा आयो झिँगा।
लु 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 टिपिहालौँ। ला त्यो पनि झिगा पनि फोहोरी झिगा पऱ्यो त।
अब थोरैमा चाहिँ हामी ग्रेभी बनाउँछौँ, यसलाई सुप हाल्छौँ, किनभने चिउरासँग खानुपर्छ।
पिरो होइन त्यो?
आँखा त सानो सानो भयो त, के भएर
भाग भागै हो।
यो पास्किङ हो पास्किङ।
घुमासा
लु पानी आउँ त। लु दुई टिप्नु
कोकुमा पर
गनेको होइन मैले फेरि सुप हालिदिउँ नि।
वारी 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 पारी पारी
कति लाउनु अरे सुपभन्दा चोक्टा डुबिन्जल भन्थ्यो अरे, हामी चोक्टा डुबिन्जल।
जाँड भएको धेरैजना 10 जना त छौँ।
अर्को बनाउने अरे।
कति लाउँ, अलिक लाउँ, उम्लिनु एकछिन।
ल
को को के खाने हो?
अब भने खानेले भनिहाल्छ फुपै, भान्से गर्नै पर्दैन।
रक्सी है कसले खाने हो?
रक्सी खाने रक्सी भनौँ, जाँड खाने जाँड खानु भनौँ, ढुङ्गा खाने ढुङ्गा खाने भनौँ।
लो है लो, आफै आफै खाउँ क्या, आफै आफै तोड्न हालेर सुरु
त्यो साथी
दाँत ल्याएकै थिएन।
सुरु लु सुरु गरौँ त्यता। के खाउँ तपाईँहरू, चिउरा भुजा?
यी रक्सी को यहाँ लगाइरहेको छ त।
खाँदैछु खाँदैछु, मलाई भुजा आउँदैछ यहाँनिर।
त्यसै पर्नु हो त। ए ल तपाईँलाई भुजा, तपाईँलाई के दाइ?
मलाई अब यहाँ अब
भुजा पनि छ।
आराहा आराहा भएन त राई नै होइन नि, होइन?
हुन्छ त, सब हुन्छ नि त।
हुन्छ होला।
फेरि मिठो हुँदैन आउनु होइन।
ए हुन्छ क्या त्यो भए।
त्यतिखेर चाहिने
सुप हुन्छ नि हेरौँ त बुढाहरू पाकाहरू धेरै मिठो हुँदैन फेरि।
हाम्रो यता खोर्सानी छ, तरकारी यतातिर। अब हामी चाहिँ भोक लागिसकेको छ, अहिले चाहिँ अघिदेखि फुको चिउरा खाइरहेको छौँ।
ए तपाईँको गिलास छ गिलास?
अब चाहिँ हामी खान सुरु गर्छौँ। ल हाम्रो खान सुरु भइसकेको छ। यहाँ दुनामा छ, यहाँनिर जुस रहेछ, धमिलो जुस छ यहाँ गिलासमा। अनि यहाँनिर छ तरकारी र भुजा, अनि मुलो, अनि यसरी खोर्सानी खा।
यति
परिपञ्च परिपञ्च मागेर खाऊ है सबैले।
अहिलेसम्म खाएको छैन।
ल ठिक छ, खाऊ है खाऊ खाऊ। हामी त यता सुरु गरिसक्यौँ शीतलमा बसेर।
कुमार ऊ कमिला कसो र
हो प्याज हाल्नु,
म दाइ म
हो प्याज छ नि।
त्यो खोर्सानी खोज्याउ।
खोर्सानी त पिरो रहेछ।
यहाँ खोर्सानी चाहिँ कसले पुऱ्याउनु?
उता खाने अरे कुमा खाँदैन त्यहाँ
खतरा पिरो भयो त खुर्सानी त।
खाएको मलाई
ल हाम्रो अब खाने कार्यक्रम जारी भयो। अब दोस्रो चरणको काम जारी, हाम्रो दोस्रो चरण।
दोस्रो चरण खाइरहेको अवस्था
ल खाउँ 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 खाउँ। कस्तो छ नुनहरू, खुर्सानीहरू कस्तो लागेको छ?
बोले पो हुन्छ।
नुन कडा भने
कस्तो छ हाम्रो पासुङ, कस्तो छ आजको तरकारीहरू?
पासुङ सोध्ने
आजको विषय धन्यवाद हाम्रो जय सरलाई दिनुपर्छ।
यता हेर्नु।
अड्काउला अड्काउला। अनि हाम्रो बाँडी राख्ने हाम्रो दाइ र भतिजोलाई
आट्नु पर्यो। मिठाको यी भुजा छ कि भरि अलिकति
यहाँ तरकारी थापेर आउँछु ल म। के हे के हो यो?
अङ्कलको हो?
अँ यो लगाइदेऊ ल यता।
ल ल
हजुर
भुजा भरि छ यति नै
त्यो त अङ्कल पनि फुकै खाँदैन।
हुन्छ।
यति नै यति नै यति नै लु।
अङ्कल ए यति नै अरे
अँ आधै त्यति नै भयो कुमार भयो।
अङ्कललाई
खुकै जानुभएको तपाईँ?
हाल ल्याउनु पर्थ्यो पो,
खुकै जानुभएको लाएर जानु? ए
हाल ल्याउनु पर्थ्यो गरेर
लु हुन्छ त अब। लु भयो भयो भयो।
यता बस्छ।
लु तपाईँहरू पनि बसिहाल्नु त अब।
थाहा त किन
लु भयो त, भयो भयो। नलाउनु धेरै भइसक्यो।
मेरो थाल छ नि
ढाड थाप्दिनु दिइहाल्छ नि।
ल अलिअलि भिडियो हजुर भिडियो गर्दैन
संसारी सकियो है, भर्खरै मात्रै
संसारी सकिन सकेन, यति बाँकी छ।
एउटा खुट्टाको हड्डी पनि रहेन।
घरको माइला मान्छेले कसैले केही सक्दैन।
मै भन्छु
अनि एकदम मिठो छ है यतातिर।
पप्पी भन्दै आऊ न। तेरीमाहरू
2085को हाम्रो संसारी पनि सकिसक्यो साथीहरू। खाएर अब चाहिँ आन्द्रा खुसी भइसकेको छ अब चाहिँ।
धेरै होइन, दुई टपर।
ल ल गाइजहरू हामीले अब खाइसक्यौँ है, सबै अब खाजा साजा खाइसक्यौँ। अनि टन्न भयो अहिले चाहिँ। अब हाम्रो आगो सागो पनि यता निभाउनु पर्ने हुन्छ हामीले। अब यो सायद यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। यो केही प्लास्टिकहरू छ, प्लास्टिकहरूलाई चाहिँ टिपेर हामीले आगोमा लगाइदिनु पर्ने हुन्छ, डढाइदिनु पऱ्यो। फोहोर हुन्छ नि त, अर्को साल फेरि आउँदाखेरि फोहोर हुन्छ। अनि त्यति मात्र नभएर चाहिँ कस्तो भन्दाखेरि वातावरणलाई प्रदूषण गर्छ यसले। त्यस कारणले हामीले यसलाई चाहिँ डढाइदिनुपर्छ अहिले उठाएर। अहिले चाहिँ शीतल भयो, सायद अब एकतिर पानी पर्छ होला। अनि भाँडासाँडा धोइसकियो अब है। बर्तन यहाँ कसको छ, यहाँ दियो कसको हो, यो दियो यहाँ छ, यसलाई पनि टिप्नुपर्छ। अनि त्यसपछि अब सबैजना हामी यतातिर हर हिसाब गर्दैछौँ के कति पऱ्यो भनेर। अनि अब भागमा के कति पर्छ त्यो लाउन बाँकी छ। सब यसो यसो हात हलाउने मात्रै छ, किन हो यतातिर सब हात हलाउने मात्रै छ यतातिर,
1890 लिनु है, 610 कटाएर
सब हात हलाउने मात्रै, हात हलाउने मात्रै छैन यतातिर।
सबै सबै त्यही होटलमा
सबैजना यतातिर धमाधम गफ गरिरहेको हो। अब आज चाहिँ हाम्रो सकिन लाग्यो। अब गत वर्ष चाहिँ एकदम धेरै भएर माथि चाहिँ यसपालि चाहिँ ठिक्क भयो, ठिक्क भन्दा पनि झन्डै यसपालि पनि उब्रियो।
यहाँ हुँदैन। अब तपाईँले मिलाइदिनु पऱ्यो हिसाब।
ल अब यस्तै हो, पेट पनि ठुलो भइसकेको छ हाम्रो चाहिँ, गणेशजीको जत्रै पेट भइसकेको छ।
त्यस्तै हो कहीँ कहीँ कस्तो के आउँछ
गणेशजी भइसक्यो। ए थ्याप्री सोनिया,
तल न हौ।
थ्याप्री थ्याप्री सोनिया भनिदियो क्या।
के त हेर हेर ऊ माला हेर्न कस्तो त ए
थ्याप्री थ्याप्री कडा। अहिले यिनीहरू चाहिँ के भन्छ अरे, खाइसकेपछि आएको यिनीहरू कम्ती भाग्यमानी हो।
त्यहाँ पनि थियो नि त अलिअलि त।
यिनीहरूले हड्डी हड्डी भेट्छ, हामीले मासु मासु भेट्यौँ, यिनीहरूले हड्डी हड्डी भेटेको छ।
हो हो
त्यति भए पनि भेटेछ नि त माउलाहरूले।
अलिअलि भए पनि यसो।
माउलाहरू चाहिँ अहिले भर्खर आएको नि त, यिनीहरू भाग्यमानी। लै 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 लै, चस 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 चस, कहाँ पर्छ त, कहाँ हो त, रातो कि सेतो हो? लै लै चस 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 चस, अहिले डाला भाँचिएर झर्छ होला अहिले त्यहाँ नै तलतिर।
कस्तो खालको यो रातो कि सेतो हो? रातो कि सेतो हो? पपी कहाँको पपी? यस्तो रुखमा बजाएर लडेर खुट्टा भाँच्यो भने के हुन्छ? यी केटाकेटीहरू रुखमा पसेर। अब चाहिँ मैले यहाँ सरसफाइ गर्नुपर्ने हुन्छ यो, किनभने यस्तो यो फोहोरहरू धेरै छ यहाँनिर, यसलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो नि त होइन। ल हाम्रो चाहिँ यहाँ यसो रमाइलो कार्यक्रम चलिरहेको छ। अब एकछिन खाइसकेपछि खाइ पचाउने। ल रमाइलो भइरहेछ हाम्रो। मैले त फोहोर चाहिँ उतातिर उठाएर सबै त्यहाँ पोलिदिइसकेको छु, डढाइसकेको छु।
लाइएछ माया
बिना बेसुरमा बिना
एक आँखा लुलु म गरे।
ऊ भएर सुत्ती सुत्ती गीत गाएको छ। मलाई रिस उठिसक्यो।
योगराजलाई
मेरो छोराले भिडियो चाहिँ गर्दैन।
ल है
ल अब यति खाइ गर्नु परिहाल्यो नि, खाइ पचाउने त गर्नु परिहाल्यो यहाँनिर।
बेकुरी बढी के
अधुर पऱ्यो।
म अब त्यहाँ यहाँ टेन्सन हुनु पर्यो, यस्तै गर्नु पर्यो। अब त ठलो टक्क पार्छ।
ल
नेपाली पनि चम्किँदैछ।
नेपालीमा चम्केको बेलामा
बाउमाइती त अनि के अरे बाउमाइती छोरी चेली त चम्किनु परिहाल्यो नि त।
ए मेरो नाति आइछ। मन डराएकै छैन, मन डराउँछ।
रमाइलो छ अब, एकदम रमाइलो भइरहेछ। खाइसक्यो होइन, खाइ पिएपछि त अब यस्तो रमाइलो गर्नु पऱ्यो एकछिन। यति गरिएन भने त अब यो हाम्रो रमाइलो हुँदैन। अनि त्यही भएर रमाइलो हाम्रो बढी मान्छे तिम्मा, अब तिम्मा ठुलो मम्मी नाचिराख्नु भएको छ। यसो हाम्रो त तिम्मा भन्छौँ हाम्रो भाषाबाट चाहिँ। अनि उहाँ चाहिँ नाचिराख्नु भएको छ, थाक्नु भएछ।
गीत गाइदेऊ है
ए ठाउँ पो बनाउँदै हुनुहुन्छ, नाच्नु अझै ठाउँ बनाउँदै हुँदो रहेछ।
फरक पार्नेहरू यहीँ बस्छु। लु म
लु लु गुरु गीत गाउनु पऱ्यो, जस्तो गाइदियो भने नाचिहाल्नु। ल यतातिर बवाल छ, रमाइलो छ है, रमाइलो छ। कस्तो लाग्दैछ तपाईँहरूलाई भिडियो हेर्दै गर्नु होला, अवश्य रमाइलो लाग्दैछ होला। अझै योभन्दा कति रमाइलो हुनेछ बाँकी नै छ।
आफूलाई अब
कानमा फुल सिउरेर माया जाल बुन्छु म।
बाह्र नजाने पनि हल्लेपछि त हुन्छ होला।
भइहाल्छ नि।
स्यालको पाखा
होइन, मलाई नि हो र, होइन, मलाई ठिक गरेको होइन।
होइन, मिलो।
गाँठै राखेको
मैले चाहिँ 30 दिनुपर्ने, मैले चाहिँ 70 लिएको छु, उता 70 दिनुपर्छ, मैले 70।
हिसाब भनेको के सबै म गरेर नि त।
कसैले नथप्ने, म एक्लै थप्ने।
ए हाम्रो झिल्के नाच भन्दा नाच्दैन, नाच भन्दा नाच्दैन, नाचेपछि ख्याल कम्मर भाँच्दैन, माया जाल बुन्छु म। नजिम्क्यौ परेली भुतुकै हुन्छु म। सानो नजिम्क्यौ परेली भुतुकै हुन्छु म।
पानी पाखा घाम लाग्यो घाम
धेरै जानु गीत गर्न
माइलो घाम लाग्यो घमाइलो मा गरौँ न रमाइलो, माया जाल बुन्छु म।
संसारी।
झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म।
अर्को सालको नआउनु सक्नु, तर म एउटा गीत गाइदिन्छु ल, सुन्नु न, सुन्नु।
म बाँच्यो भने अब परिवारमा गीत नाचिदिन्छु।
झमझमे ए गुरु फुपै
खलाउनु पर्यो।
गीत चाहिँ बनाउनु पर्छ होइन, गीत त कुन कुन खालको आउनुपर्छ मलाई आइहाल्छ नि, तर म त सर्ट केही छोटो गाउनु ल।
हाम्रो त्यो यता यसरी स्टेज बनाउँछ। आजको हाम्रो चाहिँ विशेष स्टेज हो। स्टेज यतातिर, यता हामी दर्शकहरू यतातिर।
सुन्नु है, सुन्नु है, मैले गीत गाउनु पछि काट काट मिलाएर गर्ने कुरो नि।
ल्याउन फेरि पनि उडाइदिनु होस्। धन्यवाद सबैजनालाई, जाने पिण्ड जाने मेरो डन्डो चाहिँ डन्डो चढाइसक्यो।
झमझमे गन्जीमा, झमझमे गन्जीमा कति पर लुखा जुम्रा सक्दिन म मारेर लैजाऊ कोपै पोको पारेर।
यो दिलकुमार
झमझमे गन्जीमा, झमझमे गन्जीमा कति पर लुखा जुम्रा सक्दिन म मारेर लैजाऊ कोपै पोको पारेर।
गीत पनि क्या हो?
अब पोका पार्छ, त्यहाँ नाच्नु पनि सक्दैन, त्यहाँ जुम्राले।
जुम्रा परेमा तल पार्छ, हाम्रो जुम्रै छैन,
ए बुढा लाटो
छैन कुन घडी कुन बेला ठेगाना छैन।
ठेकान छैन, ठेकान छैन,
एक दिन हामी पक्कै मर्नै पर्छ।
ठेकान छैन।
र नाच्नै पर्छ आज।
कुन बेला
यो बहिनीलाई घाँस काटिन्छ होला, नाच्छु नाच्छु भन्छ अरे ढलेलीका बाउ।
हो, म त भुकै मलाई
कुन दिशामा है?
अब कुन हो
तिम्रै छ
माया
तिम्रै आस
पनि तिम्रै आस पनि तिम्रै छ माया।
पानी
म यो पेपर खाइसक्नु छ
ल बुढी मान्छे भए पनि त यतिको जोस जाँगर चाहिँ हुनु पऱ्यो के, यतिको जोस जाँगर चाहिँ हुनु पऱ्यो है साथीहरू। हामी चाहिँ यहाँनिर बसिरहेछौँ।
आमाको चिउरा आमा
हाम्रो तिमीले त पुरा दिइराख्नु भएको छ।
पैसा उसले गर्छ
ऊ यो रासामा दिनु सबै पहिले।
गाउँदै जाँदा मन बटारिन्छ,
बेलालाई दिएछ होइन।
बाँकी
मन बटारिन्छ, गाउँदै जाँदा मन बटारिन्छ।
म पेपर खाँदैछु।
जयहरू भएर गीत गाउने, म नाच्नु। जयहरू नाच्नु पर्ने त म नै नाच्नु पर्ने। म नाच्नु।
पेपर खाइसकेँ,
नाच्नु।
पेपर खाइसकेपछि
उता माथितिर छ, फेद आल खोलामा छ, टुप्पा डाँडाबारीतिर छ।
के छ त्यहाँ? त्यस्तैमा भुइँमा
गीत गाउने त दुईजना
नाच्दैछ
नाच्छु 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 बुढामा नाच्छ, गुरुबाले सिकाएको।
निर्माया हुनै
नाच्छु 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 मेरो भदैले नाच्छु, म पनि नाच्छु भन्दा फेरि गइ।
अब के गर्नु लाग जाउँ होइन,
अब जानु जाउँ रात
ल ल
ल जाउँ है।
अब बिदाउने है बिदाउने।
बगेको खोला बगेको खोला, यसपालि रमाइलो अर्को साल भेट चाहिँ नहोला।
कहाँ पढेको गाडी होइन? अनि तेरो पठाउनु नलागे धेर पठाएको म
खैरेनी खैरेनी
भेट होला भन्न।
अन्तै
मरोस् भनेछ, मरोस् भनेछ। म मरे त, म मरे त, म मरे त, मर्छु। मरोस् भनेछ, म मरे।
नाचिदेऊ निहुरेर, मालकानमा फुल सिउरेर, खैरेनी मागे ल बस्यो कि निर्माया हुनै छोड्यो भेट, बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हातमा अन्तै दिल
मजा गर्ने छैन, जानु अरे अब।
ल अब चाहिँ हामी ल हाम्रो अब यो बस्ती उठ्छ, अब उठ्नु पर्ने हुन्छ, किनभने समयले पनि नेटवर्क काटिसकेको छ, बेलुका हुन लागिसकेको छ, बेलुका पनि दिउँसो भइसकेको छ। अनि त्यसैले अब हामी चाहिँ उकालो जानुपर्छ। अब यही बाटो झरेको, अब यतैबाट हामी चाहिँ मासतिर निस्किनुपर्छ। ल अब आजको भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अवश्य पनि तपाईँहरूलाई मनोरञ्जन हामीले दिन सक्यौँ होला भन्ने मैले आश गरेको छु। हामीले चाहिँ एकदमै भरपुर मनोरञ्जन गरिसकेका छौँ। नेपालीहरू यस्तै हो, काम पाउँदैन, अनि एउटा केही भेट्यो भने खाने, रमाउने, हाँस्ने, अनि त्यसपछि कामसाम छैन, अनि त्यसपछि त्यही भएर नेपाली पछि परेको हो भनेर चाहिँ अब भनी चाहिँ नहालौँ। को छ के छ त्यहाँ पारी माथि? होस् ल अब हाम्रो टोली उठेको हो साथीहरू, ल जाउँ है सबैजना। ल अब म चाहिँ पुरा त यहाँ आमा त्यो यहाँ लगाइदिनु यहाँ डोकोमा। ए अहिले त कता चोक्यो के अरे खसे पारेर नै सकिन्छ, बरु यहाँ आनन्दै हुन्छ। ल भाँडाकुँडाहरू यहाँ बोक्नु पऱ्यो हामीले, भाँडाकुँडा भाँडासाँडा बोकेर चाहिँ हामी हिँडेको हो। सुबदाई पो रहेछ त अघिदेखि त चाल गर्ने त। ल जाउँ है, जाउँ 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 जाउँ। ल हाम्रो दाइलाई चाहिँ धेरै धेरै स्वागत छ।
हाम्रो लेखा सर
लेखा सर, कस्तो लाग्यो आजको तपाईँलाई चाहिँ हाम्रो आज यस विशेष हाम्रो संसारी कार्यक्रम?
एक बजी दिनु पर्यो।
ल त तपाईँको दुई वचन जाओस् त।
मुन तितो भयो कि।
आज 2082 साल 2 महिना 9 गतेका दिन जय सर को समूह अनि के अरे सन्देश सरहरूको समूहको यहाँ एउटा संसारी पूजा रहेछ।
संसारी।
अनि मलाई पनि अलिकति निमन्त्रण थियो, म आएर यहाँ इनफ के के खान्छौ खा दियो, म पनि खाएर इनफ भएर मात्रै रमाइलो गर्दै हिँडेको है।
ल ठिक छ, अर्को साल पनि आउनु, मैले यही भिडियो मार्फत अनुरोध गरेँ हजुरलाई।
यहाँहरूले अनुरोध गरेमा म बाँचिराखेँ, फेरि पनि आउने बाचाका साथ म।
हामीले त तपाईँलाई अहिले नै अनुरोध गरेको।
हामी पनि बाँचिरहेको, आउनु फेरि आएको पनि म नाचिदिन्छु।
ल हाम्रो टिममा चाहिँ अर्को साल पनि एकदम दमदार नाच्नुहुनेछ।
म त नाच्छु नाच्छु नानी हो, ढङ्ग पनि नभए पनि रङ्ग नभए पनि
है त्यो एकदम राम्रो छ तिम्रो ढङ्ग रङ्ग सबै भएको। अनि ल अब हामी चाहिँ हिँडेको सबैजना अगाडि हिँडिसक्नुभयो। अनि त्यही भएर भाँडाकुँडा बोकेर म पनि यहाँ छु, डोकोमा सबै हाँडा भाँडा बोकेको छु। अनि अब यो लगेर चाहिँ घर आफ्नो आफ्नो घरमा लानुपर्छ। मेरो एउटा कन्टी छ ठुलो माथिको, यो कन्टी हो। अनि अब हामी चाहिँ निस्किसकेको है।
चोकेले त्यसलाई कता फुटाउँछ भनेको।
ल अब मैले चाहिँ आजको भिडियोलाई चाहिँ यतै रोक्न चाहेँ। अब हामी फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ अब bye, see you on the next video.